मासु तिहारको लागि मासु,
दसैँको लागि तयारी हुँदैछ यहाँ।
दसैँको लागि तयारी हुँदैछ।
मेरो बुहारी विदेशबाट आएछ, खाना बनाई खुवाउन लागेछ।
छोरा बुहारी आएको अवस्था। मासु पनि कति किलो हो मासु?
1 किलो हजुर, 1 किलो।
1 किलो।
हजुर, खाने भए आउनुहोस् है साथीहरू।
आउनुहोस् आउनुहोस्।
त्यहाँ राख्दो क्या, त्यहाँ राख्दो क्या, त्यहाँ राख्दो आगो।
तातोमा राख्नुपर्छ है, तातोमा।
त्यहाँ राखेर जली जाला।
यसो गरेर क्या, त्यो ऊ गरेपछि त हुन्छ।
बोसो एकदम, मासुमा धेरै बोसो रहेछ है, मोटो रहेछ फेरि, होइन?
ऊ त पुरै कहाँ का यस्तो यस्तो गर्न।
भेडा मासु चाहिँ राम्रो हुन्छ खाने हो हुन्छ।
अनि ऊ हुन्छ त, अनि उसले अब हान्नु त तरवारले हान्नु, तरवारले त म्या पनि गर्न बाँकी।
के त्यही बेला तिमीहरू त्यहीँ थियौ र?
यसरी हेरेको थियौँ, तरवारले चाचुने गर्नु पाएन।
कसले हान्थ्यो त?
उसले दाइले, नरे दाइले।
नरेला काट्थ्यो। अलिअलि हल्यो हो, नानी आउनु पर्दैन नानी अहिले
किन हो नानी? मासु पार्टी बाहिर अब खाऊ।
सबै मिलाउनु त सक्दिनँ क्या, सब मिलाउनु क्या।
जाए बाबु त तल घोगा ल्याइकन आदि जाके घोगा सोरिदिनु, अलिअलि घोगा सोर्नु, त्यहाँबाट ल्याइकन आउनु, कोली खाउँ लाग्यो जा।
यसरी जस्तो गर्नु अनि।
अब त सकिया बेला घोगा त्यहाँ त।
किन उठ्या छैन? उठ।
हेलो हेलो गाइस, आज मासु पाक्दैछ, दसैँको मासु पाक्दैछ। म चाहिँ हिँडेको।